साथी हाम्रो आज साँझ साँझ यस्तो छ नि त, घाम टक्क नि त, कस्तो मजा घाम डुब्नु लागेको छ है, क्या दामी देखेको छ है। वाह साथी छैन सनसाइन हेर्छ है कि सनसेट हेर्नु त कस्तो दामी है। र साथीहरू अब एकचोटि म आइसक्यो, welcome. साथीहरू साँझमा शनिबार टक्क मान्छेहरू चाहिँ खेलिरहेको छ कि हाम्रो भाइहरू यहाँ छ, कोही उता खेल्दैछन् बच्चाहरू, यहाँ आउँदो रहेछ है हाम्रो ग्राउन्डमा। के छ केटा, तँलाई देखेला है स्कुलमा। ल आज यहाँ हाम्रो छिमेकीहरू यहाँ ब्याडमिन्टन खेल्न आएछन्। यो मेरो विद्यार्थी हुन्। के छ, नमस्ते गर।
नमस्ते।
ल बोल्नु छोडिस् त आजकल त यार, पास गरिस्? कतिमा आइस् त नि?
21।
हो मार्क्स कति आएको थियो नि म्याथमा?
मार्क्स त बिर्सेँ।
ल हेर मेरो स्टुडेन्ट अमर सिंहको। ल साथीहरू अहिले फेरि म Gorkha junior training and academy सेन्टरमा आइपुगेको छु। हुन त यहाँ सधैँ मै हुन्छ, आफ्नो ट्रेनिङ सेन्टर भएपछि म सधैँ लगभग धेरै समय यहीँ नै व्यतीत गर्छु होइन, अरू टाइमभन्दा। र तपाईँहरूलाई जानकारी फेरि पनि हजुरहरूलाई मैले ट्रेनिङ सेन्टरको भिडियोहरू दिइराख्ने सिलसिलामा आज पनि तपाईँहरूलाई म सानो एउटा प्यारेन्ट्सहरू मेरो आफन्तहरू भेट भएको भ्लग तपाईँहरूलाई दिन चाहिरहेको छु। र तपाईँहरूलाई त्यसको सिलसिलामा अब यो भिजिटिङ भ्लगहरू अनि केटाहरूले गरेको भाइहरूले गरेको ट्रेनिङको एक्टिभिटीहरू पनि देखाउने प्रयास गर्दैछु। अलिअलि मैले तपाईँ टिकटकबाट दिइरहेको छु होइन, फेसबुकबाट पेजबाट दिइरहेको छु, त्यो पनि तपाईँहरूलाई इन्क्लुड हुन्छ भन्दै आजको भ्लग सुरु गर्छु। Let's go. ल साथीहरू मैले एउटा भान्जालाई welcome गरेँ, welcome.
नमस्ते मामा, म अमिस आले।
ल ल केही भनिदेऊ,
म अहिले यो गोर्खा युनाइटेड ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहेको छु। म ट्रेनिङ गरेको अहिले 4-5 महिना भइसक्यो। ट्रेनिङ सेन्टर राम्रो हो, सुविधा धेरै छ यो ट्रेनिङ सेन्टरमा। आफ्नै होम ग्राउन्ड तथा धेरै आफ्नो यहीँ आफैले जे गरे नि भयो, खेल्न नि पाइयो, धेरै सुविधा छ, राम्रो छ ट्रेनिङ सेन्टरमा।
सबै साथीलाई आउनु होला भन्नु।
हजुर, सबै साथी आउनु होला।
हाम्रो भाइहरू आउँदैछ है, प्यारेन्ट्सहरू आउँदैछ, यसो भेट्छ है त। आउनु मेरो घर यहाँ आउँदैछ है पाहुना। ल आउनु आउनु ए रिजनको बाबा, ल welcome, ल welcome, ल नमस्ते है। ल भाइ हजुर, ल म भ्लगिङ गर्छु कि त्यही भएर। ल स्वागत छ तपाईँहरूलाई। राति भयो है, मैले भर्खर ट्रेनिङ सकेर यहाँ केटाको यसो भिडियो बनाइराखेको थिएँ।
हजुर हजुर, भ्लग हेर्छु मैले।
ए हजुर रिजनलाई मैले हालिरहेको छु नि, कस्तो मजा फेस छ क्या त्यसको, हाँसिलो फेस छ क्या।
हजुर, अब इम्प्रुभ कति गर्ने हो।
अँ गरेपछि जस्तो रेगुलरली गर्छ होइन, ध्यान खर्च खप्छ कट बिचरा।
अनि अस्तिदेखि म त छुट्टीमा आएको नि, फेरि लाउरे हुनु पल्ट्यो भनेर फेरि अरूले खिसी गर्छ, म एक्लै कहाँ जानु भन्छ के। जाऊ भन्यो भने डाँडो त मजा मजाको डाँडो छ, स्टेपहरू छ है, जाऊ के गर न भनेर होइन अरूले खिसाउँछ, अलि सकेन भन्छ, अलि लजालु पार्न क्या।
होइन एकदम हाँसिलो छ, रिसाउँदैन।
यहाँ अफिसमा
ल रिजन हाम्रो स्टुडेन्ट भान्जा रिजनको बाबामा आएको छैन, म एकछिन यहाँलाई welcome गर्दैछु, कुरा गर्दैछु। भयो बाबु भान्जा, नाप्दै गर्ने जोख्दै गर्ने, आफूले अलिकति घटाउँदै घटाउँदै ल गर्नुभयो भने यहाँ नाप्ने कुरो छ।
कति हान्छ नि छिटो? 5।
यो 0 चाहिँ अहिले 5 पुरा छ।
जिरोबाट स्टार्ट हुन्छ,
बिचरा यसो ज्यान घटाउनु छ क्या आज नि, लखर लखर गरिरहेको छ यसले।
अब वास्ता नगरिदिने त्यो कुरो तिमी सकेसम्म त्यो कन्टिन्यू गर।
पढाइ पनि सँगसँगै लाने नि, केही फरक परेन होइन।
त्यो
यहाँ ट्रेनिङ गरिसकेर फाल्तु टाइम चाहिँ पढिराख्ने नि, आफ्नो पढाइ पनि लानुपर्छ।
नाइट निकालिदिने होइन,
भोलि म पुग्छु, पर्सि त्यहाँ वडामा कुरा गर्छु, त्यही त पर्सि कुरा गर्छु।
भोलि त छुट्टी हुन्छ।
पर्सि कुरा गरेपछि म 10 बजीतिर गएपछि 11 बजीतिर निक्लिरह्यो भने पनि त्यो बेलुकासम्म आइपुग्छ। निको पर्सि चाहिँ रेडी गरेर उसलाई चाहिँ पठाउनु पर्छ।
खास के भयो कुरा?
उसको त्यहाँ सचिव थियो एउटा पहिला, चिनीको सचिव हो।
रिजनको यहाँ वेट हेर्छ यहाँ होइन, कहिले कहिले त्यो ब्याट्री उस भएर अलिक जिरोमा बनाउनुपर्छ है। वेट नाप्दैछ साथीहरूलाई, गुड।
निस्केन भन्थ्यो मैले है, यो त मोर देन 8 भइसक्यो।
ठुलो थियो नि भयो अस्ति त, होइन केही खानै पाइएन है, रात दिन भयो।
कति हुनुपर्छ त मिनिमम?
होइन, आउँदै गर्छु होइन।
ल हुन्छ हुन्छ भइहाल्छ नि।
मेरो अब जस्तो अराउन्ड 1 विक छ मेरो जानलाई। म पनि अब म बहरेनमा हो,
तपाईँ विदेश कहाँ हुनुहुन्छ? ए ल बाबा आउनुभएको छ हेर्न होइन। ल मोहन भाइ एकदम खुसी लाग्यो होइन।
जानु भयो दाइ,
हजुर
बल्ल 15 दिनको
जानु भयो क्या?
ए
हो।
के गर्ने अब, पुष्पनगरले अहिले मनाउन पाएन है। उता फेरि मर्सी गुरुङलाई लिएर जाने चाहिँ हाम्रो तमुसोमा चाहिँ हाम्रो ज्ञान छ उहाँ।
ए उहाँ बारेनमा, ए उहाँ कार्यक्रम देखाउने, ए छोरा, ए ठुलो छोरा हो,
हजुर। हजुर। यो
एउटै हो।
ए ल ल ल ल भाइ खुसी लाग्यो ल मोहन भाइ है, ल राम्रोसँग यात्रा राम्रो गर्नु होला, हामी सक्दो गर्छौँ होइन, राम्रो गर्छौँ।
एउटा मात्र छोरा पनि छोरी पनि सबै हो। तपाईँहरूमा अब एउटा भरोसा गरेर सोधेको छु है।
हजुर हावा छैन यो भनेको मान्छ होइन, केटाहरू त अहिले जतै बाइक खाने हुन्छ नि, त्यति खानु छैन, ठिक छ केटा है, सक्दो हामी गर्छौँ होइन, उसले पनि प्रयास गर्नुपर्छ।
हजुर। हजुर।
अनि भोलि भने अहिले पनि भने जस्तो कुरा छ नि, त्यो गरौँ लागि पछि है, होइन भाइ?
हुन्छ।
ल ल हस्, ओके ल गुड नाइट, ल ओके ल thank you, ल हस्।
हस् त।
राति छ ल सिजन एकदम मजाले हाँसिरहेको छ यसो मलाई
पढाइदेखि लिएर तपाईँको त्यो मात्रै होइन, म त्यो लाग्छ कि अनि मेन चाहिँ हो त्यो हो मैले सोचेको।
होइन, पढाइ जिन्दगीमा गरेर खानु पऱ्यो क्या, अनि एउटा बाटो भोलि गरेर खाने हुनु पऱ्यो।
अनि म पहिला अलिकति सक भएको थियो, उसको वेट एकदम धेरै भएछ मलाई खासै भर्तीप्रति चाहिँ हेत्तेर भइरहन्थ्यो कि आफूले चाहिँ अहिले एकदम भित्रैबाट म इम्प्रुभ गरेर देखाउँछु भने चाहिँ ओके, म पनि चान्स दिन्छु नि त्यसो भए त।
हो, उसो मनबाट आउनु पऱ्यो क्या।
ओके, तिमीले जति इम्प्रुभ गर्छौ म पनि त्यति तिमीलाई चाहिँ म सपोर्ट गर्न तयार, एउटा बाबाको तर्फबाट चाहिँ त्यही हो नि मेरो त है।
अनि भोलि उसले आफ्नो बाटो ल्याओस् क्या होइन।
हस्, त्यही हो।
तपाईँले अहिले बारेमा यति मिहिनेत गरिराख्नु भएको छ, कसको लागि? त छोराछोरीको लागि होइन।
अनि अर्को कुरा चाहिँ सकेसम्म पढाइतिर नै त्यस पढाइले नै यसरी नै कन्टिन्यू दिन सक्यो भने एकदम ग्रेटफुल हुन्थ्यो है।
पढाइको साथसाथमा अहिले जागिर भनेको त संसारको झाँ खाइदिने हुन्छ क्या होइन र, खुबी हुनु पऱ्यो, यहीँ भन्ने छैन क्या होइन र।
हजुर, त्यही हो,
जागिर त संसारभरि एउटै घर हो नि त, जहाँ खाइदिने हुन्छ। त्यस कारण पहिलो कुरा पढाइको सिलसिलामा लानु पऱ्यो, अनि मिहिनेत गर्नु पऱ्यो होइन।
त्यही
ल ल गुड नाइट है भाइ, ल सचिन भाइ, ल ओके भाइ, ल सिजन रिजन आउँछ बस है, ल बाबु विदेश आउनु भएको छ बिचरा। ल
होस्टेल पनि हेर्ने हो।
ल साथीहरू हाम्रो प्यारेन्ट्सहरू चाहिँ यस्तै होस्टेल पनि हेर्ने अरे। ल साथीहरू रातिको भ्लग कस्तो लाग्छ, अलि राति भएछ हेर है, होस्टेल यता छ, म नि यहीँ छु, टक्क म नि यहीँ छु होइन। बाबा प्यारेन्ट्सहरू आउनु भएको छ, म यस्तै उहाँहरूसँग भेटघाट गरेँ, खुसी लाग्छ। ओके thank you प्यारेन्ट्सहरूलाई।